यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
धन्यवाद।
सुदूरपश्चिमको पानी त्यस्तै हो कि, सुदूरपश्चिमका नेता त्यस्तै हुन् कि, सुदूरपश्चिमका राजनीति गर्ने नेताहरूले पार्टीको चेन अफ कमान्ड नमानेका हुन् कि, अनुशासनको दायरा नागेका हुन् कि, छानी छानी सुदूरपश्चिमबाटै उदाएका नेताहरूलाई जुनसुकै पार्टीमा पनि कारवाही किन हुन्छ? मैले यहाँबाट सुरुवात गरेँ।
अब त्यो कारवाही गर्ने मान्छेले लाई सोध्नुपर्ने कुरा हो तपाईँले यो कुराहरू। जस्तो आज गिरिजाबाबु रहनु भएन, एक समयमा गिरिजाबाबुले अहिलेको सानेपा काङ्ग्रेसको सभापति श्रद्धेय शेरबहादुर देउवाजीलाई निकाल्नु भएको थियो। तिनी शेरबहादुर देउवाले खोलेको पार्टी प्रजातान्त्रिक काङ्ग्रेसबाट एकपटक र अहिलेको काङ्ग्रेसबाट गरिकन दोस्रो पटक दुई पटक उहाँले मलाई निकाल्नुभयो। अहिले चाहिँ के अरे सम्मानीय प्रधानमन्त्री नेकपा एमालेको अध्यक्ष केपी कमरेलले उहाँको सहयात्री त्यो क्षेत्रकै डाक्टर केआई सिंह लोकेन्द्र बहादुर चन्द शेरबहादुर देउवा पछिको उच्च के अरे उचाइमा पुगेको एउटा राजनीतिज्ञ भीमरावलाई निकाल्यो। त्यो निकाल्ने मान्छेलाई थाहा हुने कुरा भयो। त्योभन्दा बढी कुराहरू सबैको प्रभु एकै हुन्छन्, भगवान् उनीहरू।
छानी छानी किन तपाईँहरू नै सुदूरपश्चिमकै नेताहरू उदाउन थालेका, देशका लागि भाग्य भविष्य निर्माण गर्न खोजेका नेताहरू छानी छानी किन कारबाहीमा पर्नुहुन्छ? तपाईँहरू मात्रै त हुनुहुन्न नि, काङ्ग्रेसमा कर्ण मल्ल मात्रै हुनुहुन्थेन, एमालेमा भीम रावल मात्रै हुनुहुन्थेन, तपाईँहरूमाथि नै किन डन्डा बर्सिन्छ?
अब हामीहरूका कुराहरू हाम्रा जो मुखियाहरू थिए उहाँहरूलाई तपाईँहरूले देशका लागि जेल नेल गर्नुभयो, सङ्घर्ष गर्नुभयो, दुःख पाउनुभयो, गर्नुभयो, स्वतन्त्रताका लागि गर्नुभयो, जनजीविकाका लागि गर्नुभयो, हरेक नेपाली नागरिकलाई स्वास्थ्य र शिक्षाको ग्यारेन्टी दिन्छु भनेर तपाईँहरूका सङ्घर्षपूर्ण जीवन व्यतीत भएका छन्, जुन इतिहासले पनि स्वर्णिम अक्षरले नै लेख्नेछ। तर तपाईँहरू सत्तामा आइसकेपछि नेपाली जनता र नेपालको सार्वभौम सत्ता रक्षाका लागि गर्नुभयो। तर सत्तामा गइसकेपछि पार्टी सत्ता होस् अथवा सरकारको सत्ता होस्, त्यसका प्रमुख भइसकेपछि तपाईँहरूका गतिविधि त उल्टातिर केन्द्रीकृत भए। व्यक्तिगत स्वार्थ लिप्सामा, दलालीगिरीमा, भ्रष्टाचार गर्नमा, राष्ट्रिय अखण्डता स्वाभिमान खलल गर्नमा, दुईटै छिमेकीहरू चिडाउनुमा, नेपाललाई संसारको भूराजनीतिको चपेटामा धसाउनुमा, त्यो कारणले यो गर्नु राम्रो हुँदैन भनेर हामीले बोल्दै गऱ्यौँ। त्यो कारण ती चिजहरू उहाँहरूलाई पाच्य भएन होला अनि निकाल्नुभयो।
भनेपछि अन्याय नसहने त तपाईँहरू मात्रै रहेछ होइन, अरू पनि छन् नि त्यहाँ। नसहने र उहाँहरूको विरुद्ध बोल्ने हिम्मत गर्ने चाहिँ तपाईँहरू रहेछ,
होइन, नसहने त ती दुइटै पार्टीमा पनि अथवा अरू पार्टीहरूमा पनि ठुलो पङ्क्तिमा कार्यकर्ता नेता स्तरका साथीहरू हुनुहुन्छ पक्कै पनि।
अरू पनि छन्, अरू किन कारबाहीमा पर्दैन?
तर उहाँहरू अब बोल्न डराउनुहुन्छ, किनभने लोभ छ बिचरा उहाँहरूलाई। अझ यत्रो वर्ष यो पार्टीमा लाग्यौँ, के बोल्यो भने फेरि निकालिदेलान् कर्ण मल्ल भीम रावलहरू जस्तै, अब फेरि के पाइहाल्ला, यो चुनाव नपाए अर्को चुनाव पाउला भन्ने अर्को लोभ छ। लोभ भयो भने डर हुन्छ हेर्नु सुवेदीजी। त्यो कारणले उहाँहरू बोलिराख्नु भएको छैन। एक थरी बहुसङ्ख्यक साथीहरू सुन्नुहोस्, दुइटै ठुला पार्टीको जो कुरा गर्दैछु म, अब तपाईँ गरिराख्नु भएको छ। बाँकी तपाईँको चाहिँ बाँकी केही थोरै मान्छेहरू पाइराख्नु भएको छ। पाइराखेका मान्छे त बोल्ने कुरा भएन नि। अनि ती पाइराखेका मान्छेका कारणले केही मान्छेहरू संरक्षित छन् प्रत्यक्ष परोक्ष रूपमा, वैध अवैध रूपमा, अनि ती पनि बोल्ने कुरा भएन। यही कारण हो, अरू के कारण हुन्छ?
भनेपछि तपाईँहरू दुईजनाले बहादुरी चाहिँ देखाउनु भयो होइन, अन्यायको विरुद्धमा बोल्ने हिम्मत गरेर यसरी जनताले बुझ्दाखेरि।
होइन, बहादुरी हामीले देखाएन, बहादुरी हरेक नेपालीले देखाउनु पर्ने अवस्था छ भन्ने हामीले बोलिराखेका हो। त्यो हिजो पनि बोल्यौँ, आज पनि बोल्छु, भोलि पनि।
तर नि सर,
बहादुरी हरेक सच्चा नेपालीले, हरेक क्षेत्रमा क्रियाशील सच्चा नेपालीले, चाहे देशभित्र हुन् चाहे देश बाहिर हुन्, अब नेपाल र नेपालीलाई बचाउनुको लागि स्वाभिमान बचाउनु पर्यो, पहिले राष्ट्र बचाउनु पर्यो, त्योको लागि बहादुरी देखाउनु पर्ने बेला आएको छ भन्ने कुरा बोलिराखेका छौँ हामी।
भनेपछि के साँच्चीकै तपाईँले आस्था राखेको नेपाली काङ्ग्रेस?
हामीले के बहादुरी देखायौँ? तिनी नेताहरूलाई जसले आफूलाई पशुपतिनाथभन्दा माथि ठानिराख्नु भएको छ, आज नेपालको आराध्य देव पशुपतिनाथ, उहाँहरूका आफ्ना आफ्नै कुलदेवता इष्टदेवता पनि छन्। ती कुलदेवता इष्टदेवताभन्दा पनि माथि ठानिराख्नु भएको छ। दलीय व्यवस्थामा र निर्वाचन प्रतिस्पर्धाको व्यवस्थामा सबैभन्दा ठुला भगवान, प्रत्यक्ष भगवान भनेको मतदाता हुन्। ती मतदातालाई ढाँटिराख्नु भएको छ, जाल झेल गरिकन चुनाव जितिराख्नु भएको छ। उनीभन्दा उनलाई त दासी प्रमाणित गरिसक्नुभयो उहाँहरूले। सुन्नुहोस्, हो ती उहाँहरूलाई विस्थापित गर्न सकेपछि अथवा भगवान्ले उहाँहरूलाई सद्बुद्धि दिएर उहाँहरू सुध्रिन सक्नुभयो भने अनि हामीले बोलेका कुराहरू, तपाईँले भनेको शब्द ए बहादुरीपूर्वक नै बोलेका रहेछौँ भन्ने ठान्थ्यौँ।
बहादुरी त बहादुरी उहाँले कुकर्म गरेर देश र जनताका विरुद्धमा, आफ्ना आफ्ना पार्टीका सिद्धान्तका विरुद्धमा आफूले गर्नुपर्ने कर्तव्य जो थियो त्यो कर्तव्यबाट विमुख भएर उहाँहरूले पो बहादुरी देखाइराख्नु भएको छ।
भनेपछि अघि तपाईँले एउटा सङ्केत गर्नुभएको थियो नि, अब देश बचाउने बेला कर्ण मल्ल र भीम रावलले मात्रै बहादुरी गरेर पुग्दैन, सारा नेपाली जनताले गर्नु पर्यो भनेर भन्नुभयो नि।
सच्चा नेपालीले।
अब के साँच्चीकै नेपाली काङ्ग्रेसका नेता शेरबहादुर देउबा हुनुहुन्छ? शेरबहादुर देउबा व्यक्ति होइन, एउटा संस्था हो नेपाली काङ्ग्रेसका लागि, हिजो तपाईँले पनि मानेकै हो। नेकपा एमालेका नेता केपी ओली हुनुहुन्छ, प्रधानमन्त्री समेत हुनुहुन्छ, उहाँ नेकपा एमालेको अध्यक्ष मात्रै हुने एउटा संस्था हो। उहाँहरू दुवैजना दुईजना अथवा उहाँहरूका समकालीनबाट देशलाई खतरा स्थिति पैदा भएको हो, किन बचाउनु पर्ने भयो? उहाँहरूबाट कसरी खतरा छ देशलाई?
उहाँहरूबाट राजनीतिक रूपमा पनि खतरा, भौगोलिक रूपमा पनि खतरा, सामाजिक रूपमा पनि खतरा, सामाजिक न्याय पाइराखेका छन्, सुशासनको रूपबाट पनि खतरा। अब भ्रष्टाचार त यो यसको कुरै नगरौँ, जति कुरा गरे पनि यहाँ तपाईँको चाहिँ टुँडिखेलमा बसिकन सप्ताह लाएर पनि सप्ताह लगाइकन र यो राम्रो पुराण वाचन गर्न सक्ने क्षमता भएका मान्छे ल्याएर लेखेर वाचन गरे पनि त्यो सप्ताहमा पनि कम हुन्छ, त्यो वर्णन गर्ने हो भने यहाँ सुन्नुहोस् होइन। र अब यो चौतर्फी उहाँहरूका क्रियाकलाप, अभिव्यक्ति, निर्णय, हाउभाउ, पार्टी सञ्चालन गर्ने, देश सञ्चालन गर्ने, जनताको सेवा गर्ने कुराहरूमा उहाँहरूको कारणबाट उहाँका गति इच्छा सबै दृष्टिकोणबाट खतरै खतरा, खतरै खतरा छ।
राष्ट्र नै खतरामा हो,
त्यो कारणले म तपाईँलाई एउटा म सबै आम नेपाली दाजुभाइहरूलाई अहिले चुरो कुरोमा तपाईँसँग गरिराखेको जति सुन्नुहुन्छ, जति सुन्नु चाहनुहुन्छ, व्यक्तिगत रूपमा मेरो अनुहार कसैलाई मन पर्ला, मेरा भाषा मन पर्लान्, मेरो बोली मन पर्ला, नाउँ मन पर्ला अथवा नमन पर्ला, मेरो सबैप्रति बराबर श्रद्धा छ, प्रेम छ। सुन्नुहोस्, मलाई रुचाउने अथवा नरुचाउने, किनभने ईश्वर सबैको एकै हुन्छ। ईश्वरको अदालतबाट भएको निर्णय सबैले मान्नुपर्छ, त्यो सबैभन्दा ठुलो अदालत। सुन्नुहोस्, यहाँ कसैले कसैलाई कारवाही गरे, बहादुरी देखाए, म देशको प्रधानमन्त्री भए बहादुरी देखाउँदैछु, म त्यो पार्टीको सभापति अध्यक्ष भए बहादुर भए भनेर नभन्दा हुन्छ। त्यो अदालतमा हामी सनातनीहरूले, हरेक सनातनीले विश्वास गरेको चिज हो यो। सुन्नुहोस्, यो सृष्टिको प्रारम्भ हुँदादेखि नै त्यो खुद्रतको अदालतबाट आउने निर्णय सबैले पर्खिनु मात्रै पर्छ। जस्तो म अहिले बीपी काङ्ग्रेसको सदस्य छु, बीपी काङ्ग्रेसबाट चुनाव लडेँ, दुईचोटि शेरबहादुर देउबाजीले निकाल्नुभयो मेरो श्रद्धेय दाजुले। अब मेरो खुद्रतको अदालतबाट यही लेखिएको थियो कि त मैले पनि त स्वीकार गर्नु पऱ्यो नि। त्यो कारणले उहाँहरूका लागि पनि पक्कै बहस सुरु भयो होला त्यो अदालतमा, निर्णय आउँदैछ, म विश्वास गर्छु। त्यो आम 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 मानिसले देख्न पाउनेछन्। तर अब नेपालको संवैधानिक र राजनैतिक र आन्दोलनको इतिहासलाई 46 यता मात्र हेर्ने हो भने, सुवेदीजी सुन्नु, 46 यता मात्रै, 47 सालमा किसुनजीले संविधान ल्याउनु भयो, सन्त नेता किसुनजीले सबै दल र राजाको सहमतिमा संविधान ल्याउनु भयो। त्यो संविधानले 3 निर्वाचन गर्यो, 48को निर्वाचन, 5 वर्ष नपुग्दै 51को निर्वाचन, त्यसपछि 56को निर्वाचन। त्यो संविधान कोल्याप्स भयो र निर्वाचन हेर्दाखेरि 3टा भए, तर त्यो निर्वाचन तत्कालीन संविधानमा भएको व्यवस्था अनुसार हेर्दाखेरि 5-5 वर्ष दुईटै निर्वाचनमा पनि त्यो दुईटा निर्वाचन पनि गनिँदैन, त्यो वर्ष गिन्ने हो भने एक। त्यसपछि देश द्वन्द्वमा, युद्धमा, मारकाटमा हामीले बेहोर्यौँ, सबैले बेहोर्यौँ त्यो। त्यहाँबाट बाहिर आइसकेपछि गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा राजा हटाए भनेर ठुलो बहादुरी गरिकन गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा अन्तरिम संविधान आयो। त्यो अन्तरिम संविधानले कति निर्वाचन गर्यो? एउटा मात्र निर्वाचन गर्यो राजनीतिक दलहरूले, 64को निर्वाचन।
64को संविधान सभा
70को निर्वाचन हामी गर्न सक्दैन भनेर
खिलराज रेग्मीलाई जिम्मा दियो,
खिलराज रेग्मीलाई हस्तान्तरण गरे, उनले निर्वाचन गरे। यतैबीच संवैधानिक रूपमा त्यो संविधानले दुईटा निर्वाचन गरे।
अन्तरिम संविधान
त्यसपछि संविधान आयो 72को सुशील कोइरालाको नेतृत्वमा।
72मा,
त्यो निर्वाचनले कति, त्यो संविधानले कतिवटा निर्वाचन गर्यो? दुईटा निर्वाचन, 79को।
74 र 79मा
यति हो यो संविधानले निर्वाचन गर्ने। यो संविधान पनि सिद्धि हो। लगभग
दुईटा निर्वाचन गर्यो कि सकिने,
यो सिद्धि, यो मैले 46 यताको इतिहास मात्र भन्दैछु, मैले भनेको कुरा त सही हो नि त। नेपालको कुनै संविधानविदले एकैछिन कुनै निर्वाचन विज्ञले, कुनै राजनीतिज्ञले, कुनै विश्लेषकले यी कुराहरू गलत हो भन्न सक्छ?
तर इतिहास दोहोरिँदैन नि।
कुनै श्रोताले, आम जनताले? यो सत्य कुरा हो नि त। 47 काल संविधान किसुनजीको नेतृत्वमा आएको संविधान 3 निर्वाचन गरेर आउट, गिरिजाबाबुको नेतृत्वमा आएको अन्तरिम संविधान 2 निर्वाचन गरेर आउट, अब सुशील कोइरालाको नेतृत्वमा गरेको संविधान यो दुईटा निर्वाचन उहाँले यो संविधानबाट भइसकेका छन्। यो अब लगभग उहाँ स्वयं स्वर्गीय सुशील कोइराला बाहेक त्यो यो संविधान ल्याउने जो ल्याएर हामीले नेपाल र नेपाली जनताको लागि सर्वोत्कृष्ट संविधान भनेर दावा गर्ने नेताहरू नै शासन गरिराख्नु भएको छ। उहाँहरूले यो संविधानलाई लगभग आइसियुको ढोकामा पुगाइसक्नुभयो, धुजा धुजा पारेर। भन्नुहोस् अब यहाँ यसलाई कसरी के सङ्केत पनि गरिसक्नुभयो उहाँहरूले भने, अन्तरिम संविधानबाट निर्वाचित बाबुराम भट्टराईको तत्कालीन सरकार हुँदाहुँदै संविधान त थियो नि त, त्यो पनि उहाँले उच्च स्तरीय संयन्त्र गठन गर्नुभयो। त्यसका विभिन्न पाटामा रिएल्सन गरिए। के का नाउँमा रिएल्सन गरिए? संविधान नयाँ जारी गर्ने नाउँमा। सुन्नुहोस् होइन, अन्तत्वगत के भयो, निर्वाचन पनि हामी गराउन सक्दैनौँ भनेर त्यो उच्च स्तरीय संयन्त्रले बैठकबाट सर्वसम्मतबाट, कहीँ थाहा थियो, कसैलाई थाहा थियो खिलराज रेग्मीको सरकार आउन लाग्यो? कुनै राजनीतिक विश्लेषकले, कुनै पत्रकारले, कुनै मिडियाले, कुनै खुफिया एजेन्सीले बाहिर सूचना ल्याएको थिए? अचानक के गर्यो, खिलराज रेग्मी तत्कालीन सम्मानी प्रधान के अरे सर्वोच्च अदालतका सम्मानित प्रधान न्यायाधीशलाई मन्त्री परिषद कार्यपालिकाको अध्यक्ष दिने गरिकन निर्वाचन गर्ने जिम्मा दियो त्यो संयन्त्रले।
सर्वोच्च अदालतका प्रधान न्यायाधीश कार्यपालिकाको पनि जिम्मा दियो। भनेपछि त्यस्तै खेल हुँदैछ, दोस्रो खिलराज जन्माइँदैछ,
अब हो त्यस्तै अहिले त संविधान सभाबाट सदनबाट आएको संविधान छ, उहाँले 2/3को लगभगमा संसदमा बहुमत प्राप्त सरकार छ।
फुलफेजको संविधान छ
अब अहिले उहाँहरूले के कारणले वडादेखि
केन्द्रसम्म,
केन्द्रसम्म सबै ठाउँमा जननिर्वाचित तह सरकारहरू छन्, तर अहिले उहाँले जो उच्च स्तरीय संयन्त्र गठन गर्नुभएको छ, त्यही कारणले मैले भनेको यो उच्च स्तरीय संयन्त्र गठन नै यो संविधानलाई आइसियुको ढोकामा उहाँले पुगाइसक्नुभयो।
तर संयन्त्र बनाइरहनु भएको छ।
अब बैठक बसेर कहिले रिएल्सन गरिराख्नु भएको छ, छारो हालिराख्नु भएको छ उहाँहरू नेपाली जनतालाई, हामी यो संविधान संशोधन गर्छौँ, संविधान त आइसियुको ढोकामा पुगाइसक्नुभयो।
भनेपछि अर्को एउटा भयानक दुर्घटनातर्फ मुलुक जाँदैछ।
अब घटना दुर्घटना जे शब्द चयन गरिदियो भने हुन्छ होइन, तर एकचोटि निसन्देह यसले के देखाउँछ भनेपछि विगतका प्रयोगहरूलाई आधार मानेर म यो कुराहरू भन्दैछु। र अब उच्च स्तरीय संयन्त्र यो संविधान संशोधनका नाउँमा के का नाउँमा उहाँहरू बैठक बस्ने उ गर्ने रिहर्सल गर्नुहुन्छ, नेपाली जनतालाई आँखामा छारो हाल्ने ढङ्गले आएको यो। त्यसपछि ठ्याक्कै उहाँहरू कतै न कतैबाट निर्देशित भएर अथवा बाध्य भएर, मैले दुईवटा शब्द भनेको छु है, उहाँहरू बैठक बसेर अब यो विषम परिस्थिति आयो, यो परिस्थितिमा हामी अब आउने निर्वाचन गर्ने गरिकन र अहिलेका व्यथितिलाई पनि एक लिगमा ल्याउने गरिकन कुनै अमुक व्यक्तिलाई सर्वसम्मत रूपमा उहाँहरू केमा लाउनुहुन्छ जिम्मा, त अब उहाँहरू केमा लाउनुहुन्छ, सरकार जिम्मा लाउनुहुन्छ, आफू सुसुरक्षित हुने ग्यारेन्टी लिएर।
यो तपाईँको,
फेरि मैले यति शब्द मात्र भने सुन्नुहोस्, त्यो अनि त्यो दिन यो संविधान पनि ठ्याक्कै आइसियु भित्रै छिराइदिनुहुन्छ, बाहिर ननिकाल्ने गरिकन। मैले यो घटना देख्छु। त्यो कारणले यो खतरा बाहिरबाट भित्रबाट होइन, उहाँहरूबाट नै विगतमा देखिएको छ। यहाँसम्म उहाँहरूले नै हामीले
तर यो तपाईँको मनगढन्ते, तपाईँको चाहिँ आफैले आफैसँग गरेर चाहिँ विश्लेषण गरेको स्वविश्लेषण हो अथवा कुनै त्यस्ता तपाईँले केही इतिहास त दृष्टान्त त दिनुभयो, त्यो दृष्टान्तमा टेकेर तपाईँले जुन कुरा गर्नुभएको छ मनगढन्ते र तपाईँको आत्मरति मात्रै पो हो कि भए
तपाईँलाई लाग्छ त्यो किसुनजीले ल्याएको संविधान 3 निर्वाचन भएर सिद्धिएन, गिरिजाबाबुले ल्याएको संविधान 2 निर्वाचन नगर्दै सिद्धिएन? त्यो मनगणन्ते कुरा हो, त्यो तथ्यपरक कुरा होइन।
फेरि त्यस्तै हुन्छ भन्ने?
अनि अहिले जहाँ संविधान छ त्यो संविधानले अहिले जहाँ कार्यपालिका छ, व्यवस्थापिका छ, त्यो व्यवस्थापिकाबाट 2/3 नजिक पुगेको के अरे कार्यपालिका छ, न्यायपालिका छ, राष्ट्रपति छ, संवैधानिक अङ्गहरू छन्, अनि उच्च स्तरीय संयन्त्र नेपालको मौजुदा संविधानको उहाँहरूकै भाषामा उत्कृष्ट संविधान, आम नेपालीलाई जुन अहिले आघात पुगेको छ त्यो हेर्दाखेरि यो आयातित संविधान, उहाँहरूको भाषामा उत्कृष्ट संविधान, त्यो उहाँहरूकै भाषामा उत्कृष्ट संविधान भन्नेहरू नै शासन गरिराखेका छन्, वडा सदस्यदेखि राष्ट्रपतिसम्म छन्। अनि अहिले उच्च स्तरीय संविधान, यो मौजुदा संविधानको कुन धाराको कुन उपधारा बमोजिम लगाइयो? अनि यो मनगणन्तीको हेर्दै जाउँ त, भोलि 1 महिना 2 महिना 4 महिना 6 महिना 1 वर्ष 2 वर्ष हेर्दै जाउँ न।
तपाईँहरूको लागि त फेरि यो त यस्तो हो नि त, कर्ण मल्लहरू
अनि यो घटना घटेन भने अनि भन्नु होला तपाईँ खालि मनगणन्ती कुरा गर्नुहुँदो रहेछ, अनि त्यतिखेर कुरा गरौँला नि।
जस्तो जस्तो नि, कर्ण मल्लहरू यो व्यवस्थाकै खिलाफमा हुनुहुन्छ, अहिलेको प्रवृत्ति पद्धतिकै खिलाफमा हुनुहुन्छ। तपाईँहरूले त बढार्नुपर्ने कसिङ्गर हावाले उडाइदियो, आनन्दै हुने भयो नि त। यो संविधान गयो भने, यो व्यवस्था गयो भने, यिनीहरू सुरक्षा खोजेर भागे भने त तपाईँहरूले खोजेको यही होइन र, झन् दुःखै गर्नुपर्ने भएन त।
होइन होइन होइन, म व्यक्तिगत रूपमा यहाँ सुन्नुहोस्, होइन केही गरिराखेको छैन, यो कुरा त अन्याय हुन्छ नि तपाईँको चाहिँ। म भन्दै तपाईँको चाहिँ आज बलात्कारित भएको निर्मला पन्त जस्ता सैकडौँ हाम्रा चेलीबेटीहरू जो बलात्कार भएर मारिएका छन्, उनले न्याय नपाउने यो व्यवस्था।
फाल्न खोजिराख्नु भएको छ नि त।
अनि तपाईँको चाहिँ संसद चलिराखेको बेला संसद भवन अगाडि नै आत्महत्या गरेर गर्नुपर्ने सैकडौँ घटनाहरू, उनका घर परिवारलाई के भयो होला हेर्नुहोस्। भूकम्प गएको यत्तिका हुँदाखेरि पनि तपाईँको चाहिँ पुनर्निर्माणको आहालबाट मान्छे चाहिँ अस्तव्यस्त भइराखेको अवस्था, भ्रष्टाचार यत्र तत्र भएको अवस्था, चिनजान छैन, शक्तिसँग पहुँच छैन भने कुनै पनि सुविधा नपाउने अवस्था, महँगाई दिन दोगुना रात चौगुना बढ्ने अवस्था, हाम्रो भूगोलभित्र चौतर्फी संसारका शक्ति केन्द्रहरूले आफ्नो स्वार्थ सिद्धि गर्ने भूगोल खुलेआम रूपमा बनाइराखेको अवस्था, अनि चारैतिरबाट चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको नाउँमा रविजीले गरेको आन्दोलन होस्, उनका अवगुणहरू पनि छन् केही। मैले तपाईँसँगै पहिलो इन्टरभ्यूमा भएको रविजी सत्तामा नगए हुन्थ्यो, यिनी आफूले पाएको जनमतलाई ब्ल्याकमेलिङ गर्दैछन् भनेको थिएँ, मलाई लाखौँ मान्छेले गाली दिएका थिए। उनी सत्तामा नगए त अहिले त नेपालको वर्तमान अवस्थाको सम्भवतः नेतृत्व लिने प्रतिनिधिका रूपमा हुन्थ्यो नि त, जेल त हुन्थेन नि त। यद्यपि उनको त्यो पार्टीले सुरु गरेको, दुर्गा प्रसाईले सामाजिक के अरे आन्दोलन तपाईँको झापाबाट सुरु गरेको, बालेन हर्क साम्बाङ र गोपी हमालहरूले तपाईँको चाहिँ आफू निर्वाचित भएको उसबाट चाहिँ यिनलाई ऐना देखाइराखेका छन् जनप्रतिनिधि कस्ता, यिनलाई लाज मान्नुपर्ने हो। त्यो पनि एक किसिमको आन्दोलन गरिराख्नु भएको छ उहाँ, सुन्नुहोस्। अनि हामी यहाँका धार्मिक सङ्घ सङ्गठन, बीपी काङ्ग्रेस जस्तै धेरै साना ठुला दलहरू र सदनभित्र स्वतन्त्र सांसद डाक्टर अमरेश कुमार सिंहदेखि लिएर प्रभु शाह जो जन्मेका छन् र पार्टीभित्रै राजेन्द्र लिङ्गदेलका पार्टीभित्रका होनहार सांसद माननीय ज्ञानेन्द्र साई जस्ता मान्छेहरू जो सदनभित्र बोलिराखेका छन् भने सदन, सडक, मान्छेको मन सबैभित्र यो संविधानप्रति, यो व्यवस्थाप्रति खिन्नता मात्र होइन, खिन्नता मात्र होइन, तपाईँको सायद सुन्नुहोस्, अब निराश मात्र होइन, आक्रोश मात्र होइन, सुन्नुहोस्, घृणा मात्र होइन।
हो,
यहाँ सुन्नुहोस्, यो अहिलेको व्यवस्था यिनी पात्र, यिनी प्रतिनिधि, यिनी शासक, यिनलाई, यिनी सामन्तप्रति यति ठुलो ज्वाला उचकेको छ कि त्यो सुन्नुहोस्, त्यो ज्वाला उहाँहरूले राम्रोसँग बुझ्नु भएको छ त।
अब निभाउन सक्नुहुनेवाला छैन उहाँ।
म भन्दैछु, त्यो ज्वाला राम्रोसँग उहाँले बुझिराख्नु भएको छ। आन्दोलन त दैनिक भइराखेका छन् त। उखु किसानले उखु किसानबाट उखु लिएर चिनी बनाएर चिनी बजारमा गएर खाइसकेको 5 वर्ष भने उनले पैसा नपाउने, किसानले समयमा दुध किसानले पैसा नपाउने, दुध बेच्ने पैसाले अनि निर्माण व्यवसायले भुक्तानी नपाउने, मजदुरले मजदुरी नपाउने, अनि तपाईँको चाहिँ के भन्छ यो किसान समयमा किसानले मल र बिउ नपाउने।
दुध किसानले पैसा नपाउने, निर्माण व्यवसायीले भुक्तानी नपाउने,
यस्तो अवस्थामा अहिलेको व्यवस्थाप्रति नेपाली आम जनताको माया छ त?
भनेपछि उहाँहरूले नै च्यात्नु भयो भने त
पण यो चिज उहाँले राम्रोसँग बुझ्नु भएको छ। ठाउँ ठाउँमा आन्दोलन ठुला साना भइरहेका छन्, कति थुनिराख्नु भएको छ उहाँ, कति दिन थुन्नुहुन्छ त?
होइन, उहाँहरू नै च्यात्न उद्धत भएपछि त तपाईँहरूले खोजेको कुरा पुग्यो त।
होइन, नेपाल सरकारले अहिलेको सम्मानीय प्रधानमन्त्री केपी ओलीलाई कम्बोडियाको एउटा उदाहरण मात्र दिन्छु, कम्बोडियामा 32 अरब रुपियाँ कम्बोडियाको टेलिकममा लगानी गर्यो भनेर आरोप लायो भनेर दुर्गा प्रसाईलाई समात्यो होइन, कति दिन थुनामा राख्यो, उहाँ अहिले धरौटीमा केमा छुट्नु भएको छ। तर यो व्यवस्थामा, यो लोकतन्त्रमा तिनलाई निकाल्दै गर्दाखेरि नेपाल सरकारको प्रतिनिधिले उहाँले लगाउनु भएको आरोप हेर्नुहोस्, कम्बोडियाबाट नै हामीले, कम्बोडियाको सरकारबाटै, त्यो कम्पनीबाट नै हामीले यो होइन भनेर प्रमाणित गरेर पनि ल्याइसकेका छौँ है भनेर भन्नुपर्ने होइन, त्यो भनेको छ भने अरू चिज भन्छन्। त्यो कारणले यो आक्रोश उहाँले राम्रोसँग बुझ्नु भएको छ।
एकदम राम्रोसँग, मभन्दा राम्रोसँग बुझ्नु भएको छ, तपाईँभन्दा राम्रोसँग बुझ्नु भएको छ, यो देशका राम्रा विश्लेषकभन्दा राम्रोसँग बुझ्नु भएको छ अहिलेका सामन्त शासकहरूले। र यो भुमरीमा कहीँ हामी जल्ने हो कि भन्ने डरले यो उहाँले सेफ ल्यान्डिङ उच्च स्तरीय संयन्त्र गठन गरिकन अब विभिन्न किसिमका उहाँहरू रिहर्सल गर्नुहुन्छ र यो संविधानलाई आइसीको ढोकाबाट भित्र फालिदिनुहुन्छ।
उहाँहरूले सेफ ल्यान्डिङ खोज्न थाल्नुभयो
मैले अघि नै शब्द भनेको छु, आफू सुरक्षित हुने ग्यारेन्टी लिनुहुन्छ उहाँ।
भने कथा यता जाँदैछ, घटना यता जाँदैछ।
जाने प्रबल सम्भावनाका सङ्केत र त्यो प्रयोगमा नै गइसक्नु भयो उहाँहरू।
अब यही बेला नि, अब तपाईँ त
त्यो कारणले मैले भन्नु खोजेँ यो हामी मात्र व्यवस्था विरोधी होइन, हामी मात्र अहिलेका उहाँले व्यक्तिगत रूपमा त जस्तो व्यक्तिगत जीवनमा जस्तो केपी ओलीले मेरो के खानु भएको छ, नेपाल मेरो के बिगार्नु भएको छ, म बोल्ने मान्छे कर्ण मल्लको, शेरबहादुर देउवाले व्यक्तिगत रूपमा मेरो के बिगार्नु भएको छ, त्यो पार्टीमा काम गरे दुई दुईचोटि निकाल्नु भयो, अझ उहाँले सक्नुभयो भने अब अरू त मेरो केही निकाल्न सक्नु, उहाँलाई धन्यवाद छ मेरो, उहाँको अझ राम्रो उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु।
अब नि जस्तो तपाईँले यो भनिरहँदा नि, अब एकातिर तपाईँले डरलाग्दो सिनारियोको चित्रित गर्नुभयो, त्यो तथ्यमा आधारित रहेर र तपाईँले नजिरसहित पेस गर्नुभएको छ, त्यो घटना त्यतातिर जाला नजाला तपाईँले एउटा आकलन गर्नुभयो, हिजोको कुरा देखेर गर्नुभयो। मैले जोड्न खोजेँ नि,
जान्छ नै,
जान्छ नै देशका लागि, तर त्यो देशका लागि सौभाग्य पनि त हुनसक्छ नि।
जाला चढ्नु जान्छ नै। ल,
कतिपय नराम्रो काम पनि राम्रो भइदिन्छ, राम्रो गर्न खोज्दा पनि नराम्रो भइदिन्छ क्या।
त्यो सौभाग्य त्यसलाई सौभाग्यतामा परिणत गर्नको लागि होइन यसो त्यसलाई सौभाग्यतामा प्रमाणित गर्नको लागि तत्कालीन अवस्थामा सबैको बराबर सकारात्मक भूमिकाको आवश्यकता रहन्छ है।
तपाईँहरूको जिम्मेवारी होला नि त त्यो सौभाग्यमा परिणत गर्ने।
फेरि सुवेदीजी, सबैको सुन्नुहोस्, उहाँहरूको पनि, उहाँहरूलाई उहाँहरूका देवी देवता पशुपतिनाथ, उहाँहरूले मान्ने भगवान्ले सद्बुद्धि दिउन्।
अब त्यो दिन आउँदैछ।
यो देशभित्र जति विकृति गर्ने नायक खलनायकहरू छन् उहाँहरूलाई पनि सद्बुद्धि जाओस्। त्यतिखेरको अवस्थामा तपाईँले राख्नुभएको जिज्ञासा, तपाईँले गर्नुभएको चिन्ता, हामी तपाईँ सबै र यो स्थिति बिगार्नेहरूको पनि सकारात्मक भूमिका रहनुपर्छ।
तर
तब तपाईँले भनेको के अरे कुराहरूको परिणाम सकारात्मक आउँछ।
कर्ण मल्ल यस्तो व्यक्ति हो नि, मैले कर्ण मल्ललाई लामो समयदेखि व्यक्तिगत रूपमा चिन्थेँ, भौतिक रूपमा तपाईँसँग जति बेला तपाईँ अन्यायमा पर्नुभयो त्यति बेलादेखि अन्तर्वार्ता निरन्तर गरेँ। तपाईँ धार्मिक व्यक्ति हो, तपाईँ अध्यात्ममा विश्वास राख्नुहुन्छ, तपाईँले कसैप्रति कुभलो चिताएको मैले तपाईँसँग नजिक भएर भने होइन कि तपाईँको त्यस्तो खालको स्वभाव छ क्या। तपाईँ आफू अन्यायमा पर्दा पनि म पीडित भएँ भनेर आँसु झार्दै कहीँ पनि हिँड्नु भएको छैन। यति अन्यायमा पर्नुभयो कि बगरेले काट्न थालेको खसी बोकालाई त्यो बोकाले दुईवटा खुट्टा बिन्ती गरेर आँसु झारे पनि बगरेले काटेरै छाड्छ। तपाईँ त्यसरी काटिएको मान्छे हो राजनीतिक रूपमा। तपाईँ धर्ममा अध्यात्ममा त्यस्तै विश्वास राख्नुहुन्छ। अहिले पनि म एकदम पवित्र ठाउँमा तपाईँको अन्तर्वार्ता लिँदैछु जहाँ एउटा मन्दिर छ। तपाईँसँग अन्तर्वार्ता गरिरहन्छु, तर तपाईँको अन्तर्वार्ता सकेर भिडियो हाल्ने बेलामा देशमा अनेक घटना घटिरहेको हुन्छ क्या, हामीले आकलन गरे भन्दा अगाडि तपाईँले स्मरण गर्नुभयो होला, यसअघिका अन्तर्वार्तामा यस्तै भएको छ, आज त्यस्तो नहोस्, यो अन्तर्वार्ता भरे पब्लिक हुनु बेला फेरि अर्को कुनै घटना घटिदिन्छ कि भन्ने मलाई डर लाग्छ क्या तपाईँसँग अन्तर्वार्ता गर्दा।
एकदम ठिक कुरा भन्नुभयो, एकदम ठिक कुरा भन्नुभयो, एकदमै ठिक कुरा भन्नुभयो।
तपाईँ त्यस्तो आध्यात्मिक चिन्तन बोकेका मान्छे हो। मैले कहाँनिर जोड्न खोजेँ भने तपाईँले
मैले तपाईँलाई सङ्केत त गरिसकेँ त,
गरिसक्नुभयो, यो भरे नै हुन्छ कि भन्ने डर लाग्न थालिसक्यो क्या यहाँ। अब कुरो के रह्यो भने तपाईँ यसो कुरा गर्नुभएको छ, यस्ता कुरा खोलिराख्नु भएको छ, आकलन गरिराख्नु भएको छ, तपाईँ कारबाहीमा पर्नु भएको 2-3 वर्ष हुन थाल्यो। नेपाली काङ्ग्रेसको 14 महाधिवेशन निष्कासनमा पर्नु भएको, निकालिदिनु भएको।
कारबाहीमा परे आएन, तपाईँहरू शब्द सञ्चालन गर्नु निकाल्नु भएको कारबाही भने त कारबाहीको जस्तो भीमरावल कारबाहीमा परे होइन नि त, भीमरावललाई त निकालिदिएको छ, त्यस्तै हो।
जब 14औं महाधिवेशन निकाले, ल 14औं महाधिवेशनको सङ्घारको बेला तपाईँ निकालिदिनु भएको छ। भीमरावले त्यसै गरी निकालिदिनु भयो। उहाँ पनि एमालेको त्यो 10औं महाधिवेशनमा केपी ओलीसँग अध्यक्ष लडेकै कारण त्यहाँदेखि करारमा पुर्याइएर अहिले मिनबहादुरले जग्गा दान गरेर मिन भवन बनाउन खोज्दा त्यसको विरोध गर्दा पार्टीबाट निकालिदिनु भयो। तपाईँहरू अचानक भेट्या हो कि त्यसभन्दा अगाडि पनि तपाईँहरूको सल्लाह थियो कि तपाईँ भीम रावललाई भेट्न तारा जोशीसहित किन जानुभयो? के तपाईँहरू पार्टी निर्माण गर्दै हुनुहुन्छ? हिजो उहाँले त घोषणा गर्नुभयो, पार्टी निर्माण त गर्नु भएन, अभियान घोषणा गर्नुभयो। तपाईँ बीपी काङ्ग्रेसको एउटा जिम्मेवार मान्छे, तपाईँ व्यक्तिगत रूपमा प्रवेश गर्न खोज्या हो कि भूगोलको हिसाबले सुदूरपश्चिम भएर क्षेत्रीय पार्टी बनाउन खोज्या हो कि सुदूरपश्चिमकै भएकाले भीम रावललाई नेता मान्न खोज्या हो कि तपाईँ निकालिएका निकालिएका पीडितहरू हिजो एक ठाउँमा किन भेट्नुभयो? उहाँलाई कारवाही हुँदा बित्तिकै, उहाँ निष्कासित हुँदा बित्तिकै
यस्तो छ, उहाँसँगको सत्सङ्ग उठा बस मेरो कहिल्यै रहेन व्यक्तिगत रूपमा।
वैचारिक रूपले नै फरक धार भयो तपाईँहरूको।
सुन्नु न, एक दोस्रो कुरा, योभन्दा अगाडि उहाँलाई मैले एकपटक भेटेको थिएँ, सायद त्यो भेटेपछि पनि तपाईँसँग अन्तर्वार्ता सुन भेटेँ।
मसँग भन्नुभएको थियो, तर मैले कतै डिस्क्लोज गर्दै थिएन है यो कुरा।
त्यसपछि उहाँलाई पार्टीबाट निकाली, त्यो पछि मैले एक दुई पटक उहाँलाई फोन गरेँ। त्यसपछि पहिलो भेटेपछि उहाँलाई पार्टीबाट निकालिसकेपछि मैले उहाँलाई फोन गरेँ दुई तिन पटक। त्यसपछि ठ्याक्कै मिलेर म उहाँलाई भेट्न गएँ।
तपाईँले भने जस्तै मेरो क्षेत्रबाट जित्नुभएको स्वतन्त्र सांसद डाक्टर तारा जोशी र म भेट्न गएँ। किन गएँ? तपाईँ हामी यस्तो समृद्ध समाजबाट सुसंस्कृत नागरिक हौँ, तपाईँ हामी सबै नेपाली, यो संसारको सबभन्दा समृद्ध सामाजिक संस्कार छ हामीमा, सुन्नुहोस्, संसारमै। तर त्यो स्खलित भइरहेको छ, त्यो अर्को दुर्भाग्य हो। र कुनै पनि मानिस व्यक्तिगत रूपमा पीडामा हुन्छ, दुःखमा हुन्छ, उसलाई एकदम अप्ठ्यारो परेको छ भने त्यो चिनेको नचिनेको उसलाई कुनै न कुनै ढङ्गको सद्भाव, सहयोग, सद्भावना राख्नुपर्ने सामाजिक संस्कार भएका देशका नागरिक हो। एउटा कारण थियो। अर्को कारण तपाईँले भन्नु हामी एकै भूगोलका मानिस हौँ, सुन्नुहोस्। अर्को कारण तपाईँको राजनीतिक रूपमा पनि हामी राजनीतिमै क्रियाशील छौँ। फेरि तपाईँले अघि नै भन्नु सक्नुभयो हामी आफ्नो आफ्नो पार्टीबाट, ताराजी पनि आफ्नो पार्टीबाट निकालिएकै जस्तै मान्छे हुन्, उहाँलाई पनि निकाल्नुभयो, राजनीतिक कारण भयो। र अर्को भनेको तपाईँको चाहिँ उहाँ हाम्रो सुदूरपश्चिमाञ्चलमा मैले सबै मिडियालाई यो भन्ने गरेको छु, डाक्टर केआई सिंह राजनीतिक रूपमा, त्यसपछि लोकेन्द्र बहादुर चन्द र शेरबहादुर देउबा, उहाँहरूका व्यक्तिगत क्रियाकलापहरूका नकारात्मक सकारात्मक पक्ष छन् पक्कै, ती अलग पाटो भए। त्यो शिखरमा पुगेको तिनजना व्यक्तित्व पछिको त्यो उचाइमा पुगेको व्यक्तित्व डाक्टर भीम रावल। र अर्को मलाई लागेको चाहिँ उहाँ लामो समय पार्टी र सरकारको सत्तामा रहँदै गर्दा, जिम्मेवारीमा रहँदै गर्दाखेरि पनि उहाँ निष्कलङ्कित देखिनुहुन्छ। आज त्यो तहको नेता कुनै पनि पार्टीमा निष्कलङ्कित देखिन गाह्रो छ, हेर्नुहोस्। यो कारणले पनि मलाई आफै प्रेरित भयो। म कसैले मलाई एउटा भगवान्को कृपा भनौँ अथवा मेरो खराबपन भनौँ अथवा राम्रोपन हो, म जे गर्छु जे बोल्छु मेरो आफ्नो अन्तरात्माको आवाजबाट इच्छुक गर्छु, हेर्नुहोस्। त्यो अन्तरात्माले पनि निर्देशित गर्यो।
भनेपछि सहानुभूतिका लागि जानुभएको थियो।
हामी भेट्न गयौँ। भेट्न गइसकेपछि भालाकुसारी भइसकेपछि अनि अगाडिका दिनहरूमा कसरी जाने अवस्था छ भनेर मैले सोधेँ र उहाँले सोध्नुभयो तपाईँलाई के लाग्छ भन्नुभयो। मैले आफ्नो मनमा लागेको कुरा भनेँ। त्यसपछि उहाँले मेरो हिजो गर्नुभयो, हिजो कति गते, 18 गते, के अरे 17 गते अब मेरो पत्रकार सम्मेलनको तयारी छ, म पत्रकार सम्मेलन गर्छु। त्यसपछि म देश दौडा गर्ने तयारी गर्छु। जिल्ला साथी भाइ इष्टमित्र शुभेच्छुक विभिन्न क्षेत्रका पेसाकर्मी विज्ञ सबैसँग सरसल्लाह गरिकन र साना ठुना दलहरू अभियन्ताहरू अभियान सबैसँग सङ्घ संस्थासँग सल्लाह गर्छु अनि कसरी जाने भन्ने कुराहरूमा निर्णय गर्छु। त्यो निर्णय गर्दै गर्दाखेरि म तपाईँहरूसँग पनि, जस्तो बीपी काङ्ग्रेसका सबै साथीहरूसँग, पार्टी सभापति सुशील मान शेरचन लगायत सबै साथीहरूसँग म बसेर गहन छलफल गर्छु र हाम्रो एउटै बाटोमा हिँड्न सक्ने बाटो हामीले तय गर्न सक्यो भने हामी सँगै पनि हिँड्न सक्छौँ भन्नुभयो उहाँले। मैले एकदम हो त्यो अवस्था भयो भने सँगै पनि हिँड्न सक्छु भने कुरा यति मात्र हो। सुन्नुहोस्, र अब तपाईँले कुरा गर्नुभयो त्यो बाहेक अन्यथा केही पनि हुँदैन।
तर बाहिर के भन्न थाल्यो भने कर्ण मल्लले भेट्दाखेरि आफै महादेव उत्थान परे कसले दिला वर, आफै निष्कासनमा परेर पीडा भोगेका कर्ण मल्ल अर्को निष्कासनमा परेको भीम रावलसँग पार्टी खोलेर चाहिँ अगाडि बढ्यो भने कस्तो होला?
म भन्दैछु पक्नु, त्यो भन्ने मान्छेलाई म के मात्र भन्न चाहन्छु भने अघि मैले वर्णन गरेको सामाजिक संस्कारबाट उहाँले त्यो संस्कारबाट छुटिसक्नु भएको रहेछ भन्छु। यति भने पीडामा परेको मान्छेलाई, दुःखमा परेको मान्छेलाई, अप्ठ्यारोमा परेको मान्छेलाई भेट्नु भनेको त्यो धेरै ठुलो हिम्मत चाहिन्छ, धेरै ठुलो साहस चाहिन्छ।
पार्टीको सल्लाह बमोजिम हो, सभापति सुशील मान शेरचनसँग सल्लाह गरेर हो तपाईँले भेटे?
सुन्नु, धेरै धेरै सुन्नुहोस्, एकदम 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 त्यो धेरै ठुलो संस्कार चाहिन्छ भने मैले धेरै ठुलो हिम्मत चाहिन्छ।
बीपी काङ्ग्रेस छोडेर भीम रावलकोमा प्रवेश गर्न थाल्यो भनेर पनि भन्न थाल्यो नि त तपाईँलाई,
सुन्नुहोस्, त्यो गलत कुरा त म भन्दैछु त, म तपाईँसँग अहिले तपाईँसँग इन्टरभ्यू लिनुभन्दा अगाडि एक दर्जनभन्दा बढ्ता मिडियालाई मैले भनिसकेँ, यही कुरा म निवेदन गरिराखेको छु। मैले प्रवेश गर्छु भने
कहीँ पनि भन्नुभएको छैन।
सुन्नु भने। र अर्को कुरा सुन्नुहोस्, म मेरा सबैभन्दा ठुला आमा बुवा भनेको डडेलधुराका आम मतदाता हुन्, जसले मलाई निरन्तर शेरबहादुर देउवाले दुई दुई पटक निकाल्दाखेरि पनि राजनीतिक रूपमा जीवन्त राखेका छन्। मेरो सबैभन्दा ठुलो प्रेरणाका स्रोत। सुन्नुहोस्, दोस्रो भनेको मैले 7535 मत पाएको गर्ने सदर मत मेरा, सुन्नुहोस्, त्यो मत हाल्ने मतदाता मेरो करुवा चुनाव चिन्हमा, सुन्नुहोस्, र हालाउने मेरा सहकर्मी जस्तो साथीहरू छन्, मभन्दा अब्बल दर्जाका साथीहरू छन् जसले मलाई साथ दिए। शेरबहादुर देउवा प्रधानमन्त्री हुनुहुन्थ्यो त्यतिखेर, सभापति हुनुहुन्थ्यो, देशको सबभन्दा शक्तिशाली मानिस।
उनले एक कार्यकर्ता किन्नलाई त 30 लाख 35 लाख रुपियाँ दिए त्यहाँ, एक कार्यकर्ता मेरो किन्नलाई बाहिर आएको।
5-5 हजार बाँडे भन्ने त आयो।
अरे एक कार्यकर्ता मेरो किन्नलाई 30-35 लाख रुपियाँ दिए कुरा आएछ बाहिर, सुन्नुहोस्। भने उनी के दिन सक्थेनन्? उनले आफ्नै मान्छेलाई त आफ्ना आफैसँग रहेका साथीभाइलाई त राजदूत बनाउने, जीएम बनाउने, यो के भन्छ विभिन्न राजनीतिक नियुक्ति दिने, अपर हाउसमा लैजाने आश्वासन दिए आफ्नै मान्छेलाई त। उहाँले के बाँकी राख्नु भएको होला? त्यो कुनै प्रलोभनको परवाह नगरिकन, सुन्नुहोस्, जसले मलाई साथ दिएका छन् तिनी मेरा साथीभाइहरू छन्, ती मेरा आफ्नो आमाबाट जन्मेका मेरो आफ्नो भाइहरूभन्दा पनि अब्बल दर्जाका दाजुभाइ हुन्, सुन्नुहोस्, उहाँहरू हुनुहुन्छ। त्यसपछि मैले नभेट्दै योगेन्द्रमान शेरचन सहितको छोरा सुशीलमान शेरचन, हरिबोल भट्टराई, तपाईँको चाहिँ हाम्रो झलकनाथ वाग्ले मन्त्री भएनन् काङ्ग्रेसकोमा, त्यस्ता उनलाई कसैले 1 रुपियाँ खायो भने क्वेसन गर्न सक्छ? त्यस्तै लामो विद्यार्थी राजनीति गरेको तपाईँको चाहिँ के भन्छ हाम्रो महामन्त्री देवेन्द्र पौडेलजी, अहिले सहकारीको यत्रो ठुलो तपाईँ सहकारीका कुकर्महरू सहकारी सञ्चालन गर्ने, सुन्नुहोस्, चलाउने मान्छेका आएका छन्। त्यहाँ हाम्रो के अरे गोविन्द शर्मा, हाम्रो के भन्छ महामन्त्री भूषालजी सफल सहकारी सञ्चालन गरेका एकदम सुयोग्य मान्छेहरू हुन्छन्। मङ्गला देवी सँगै महिला सङ्घमा काम गरेको इन्दिरा अधिकारी जस्तो दिदी हुनुहुन्छ। लामो पृष्ठभूमि बोकेको कम्युनिस्ट राजनीतिको तपाईँको जेएन घिमिरेजी हुनुहुन्छ। एक से एक पढे लेखेका विद्वान दिग्गज साथीहरूको नामै सुनेर मैले भने यो सुशीलमान शेरचन जसले गिरिजाप्रसाद कोइरालाको केन्द्रीय समितिमा विद्रोह गरेर यो बीपी काङ्ग्रेस खोल्याएको छ, त्यसमा जानु उपयुक्त हुन्छ भनेर त्यहाँ आएको भने त्यो भने मैले यो छोड्नुको लागि मैले यति तह पास गर्नुपर्छ। तपाईँले जो जिज्ञासा राख्नु, जो आम मान्छे जिज्ञासा राखिरहेका छन्, यति तह पार गरिसकेपछि उहाँहरूको अनुमति लियो भने मात्रै मलाई तपाईँले राख्नुभएको जिज्ञासा, म माथि गरिएको शङ्का उपशङ्काको उत्तर आउँछ। म सहजै
भनेपछि तपाईँहरू एकीकृत हुन थाले हो उहाँको अभियान हिजो जागरण अभियान भनेर।
होइन, अभियानको बारेमा उहाँले हिजो आफै पनि भन्नुभयो त, बीपी काङ्ग्रेसको त नाउँै लिनुभएको छ डाक्टर भीम रावलले। उदाहरणको लागि उहाँले उसको दुर्गा प्रसादजीको अभियानको नाउँ लिनुभएको छ। भोलिको यो मातृभूमिका लागि जागरण अभियान जो छ, त्यो अभियानका लागि उहाँले सबैसँग छलफल गरेर अनि म अगाडि बढ्छु भनेर भन्नुभएको छ। त्यसमा हाम्रो बीपी काङ्ग्रेसकोमा छलफल सबै केन्द्रीय सभापतिको नेतृत्वमा हामी सबै साथीहरूसँग उहाँ छलफल गर्नुहुन्छ, गर्छु भन्नुभएको छ। गरेर हाम्रो कुरा मिल्यो भने हामी सँगै पनि जान्छौँ, कार्यकर्ता एकता गरिकन।
कारबाही परेकाहरूले खोलेको पार्टीमा जनताले विश्वास गर्ला नि त। भोलि ल कुनै दिन तपाईँहरू सहकार्य गर्दै एकीकरणै गर्नुभयो अरे, अनि कारबाही परेका, एउटाले देउबाले निकालेका, एउटा ओलीले निकालेका, अरू कुण्ठा भरेर निस्केका, के भएर निस्केकाहरू एक ठाउँमा आएर तपाईँहरूले देश परिवर्तन गर्न सक्नुहुन्छ। तपाईँहरूको ल तपाईँ काङ्ग्रेस पृष्ठभूमिबाट आउनुभएको, तपाईँको विचार डेमोक्रेटिक, भीम रावल कम्युनिस्ट पृष्ठभूमिबाट आउनुभएको, भलै उहाँले कम्युनिस्ट छोड्छु भन्नुभएको छ, सायद तपाईँहरूलाई फकाउनका लागि त्यो ललिपप पनि देखा हुनसक्छ उहाँले, किनभने तपाईँहरू कम्युनिस्ट भएर जाने पटक्कै सम्भावना छैन। अनि एउटा काङ्ग्रेस पृष्ठभूमिको, एउटा कम्युनिस्ट पृष्ठभूमिको, अर्को राप्रपा पृष्ठभूमिको, अर्को पञ्चे पृष्ठभूमिको, यो 10तिर फर्केका टाउकाहरू एक ठाउँमा आएर एउटै काङ्ग्रेसमा त विचार नमिलेर तपाईँलाई निष्कासन गरेका छन्, तपाईँ यहाँ आउनु भएको छ, भीम रावल त्यहाँ पुगेका छन्। यो 10तिर फर्केका तपाईँहरू एक ठाउँमा आएर पार्टी बनाएर भोलि तपाईँहरूले देशको नेतृत्व गर्नुहुन्छ र देश परिवर्तन गर्नुहुन्छ भने आधार के?
अब यसलाई म यो ढङ्गले आफ्ना धारणा राख्ने प्रयास गर्छु। हेर्नुहोस्, न नेपाली काङ्ग्रेस जो शेरबहादुर दाइले नेतृत्व गरेर राख्नु भएको छ उहाँ स्वयं है, न उहाँ बीपी किसुनजीको लाइनमा हुनुहुन्छ अथवा बीपी किसुनजीले स्थापना गरेको, कल्पना गरेको, प्रतिपादन गरेको सिद्धान्तमा आधारित काङ्ग्रेसको सभापति हुनुहुन्छ उहाँ। न नेपालमा सत्तामा रहेका, संसदमा रहेका कम्युनिस्टहरू कम्युनिस्ट वास्तविक कम्युनिस्टको लाइनमा हुनुहुन्छ। यो सत्य कुरा हो, कसैलाई चित्त दुख्ला नदुख्ला, यो सत्य कुरा हो त। सुन्नुहोस्, न मधेसको नाउँमा मधेसको उत्पीडनबाट यो मधेसलाई मुक्ति गर्छु भनेर आन्दोलन गरेका मधेसवादी दलहरू मधेसका जनताको लागि जिम्मेवार हुनुहुन्छ। न चौधरी थारू चौधरी राणाहरूको मुक्तिको लागि खोलिएका दल र नेताहरू न उहाँहरूको मुक्ति नाउँमा हुनुहुन्छ। सुन्नुहोस्, तर झुक्क्याउनु सफल भइराख्नु भएको छ, त्यो पनि फेरि देखिराखेको छ है परिणाम।
तपाईँहरू पनि अर्को झुक्याउने भनेर आउँदै हुनुहुन्छ।
नै सुन्नु सुन्नु सुन्नु, ठिकै छ, त्यो भोलिको कुरा गर्नु होला नि त। अनि नझुक्क्याउनु सफल भइराख्नु भएको छ। हेर्नुहोस्, न यहाँ कुनै कम्युनिस्ट छ यो देशमा, न कुनै काङ्ग्रेस छ। सबैभन्दा ठुलो विडम्बना यही हो। एक सच्चा कम्युनिस्टले सच्चा कम्युनिस्ट भइदियो, सच्चा काङ्ग्रेसले सच्चा काङ्ग्रेस भइदियो। विशेष त कम्युनिस्ट र काङ्ग्रेसका मूली मानिसहरू 100% नसके पनि 51% काङ्ग्रेस र कम्युनिस्टको चरित्र देखाइदियो, त्यसै पनअनुसार पार्टी र देश चलाइदियो। र जनताका सेवाका लागि तपाईँले राजनीति गर्नुभयो, तिनी मुक्ति र सेवाका लागि खोलिएका तिनी सिद्धान्त प्रतिपादन गरेका तपाईँ हाम्रा पार्टीका नेताहरूले जो दिगम्बत भइसके उनको लाइनमा 100% नसके पनि 51% काम गरिदियो।
कम्युनिस्टको तर कम्युनिस्टको चरित्र
पक्नु, म भन्दैछु काम गरिदिनुहोस् भनेर अनुनय विनय गर्दै गर्दै गराउँदै गराउँदै गर्दै गर्दाखेरि यिनी त हाम्रा विरोधी हुन् भनेर निकालिएका मानिस उहाँ।
सर सुन्नु,
सुन्नुहोस्, सुन्नु, अब तपाईँले भन्नुभयो तपाईँहरू निकालिएका मान्छे के गर्नु भने म यो सन्दर्भमा एउटा उदाहरण दिन चाहन्छु। अहिलेको सरकारका माननीय गृहमन्त्री बडा शालीन व्यक्तित्व हुनुहुन्छ, उहाँ प्रतिपक्षमा हुनुहुन्थ्यो अस्ति 6 महिना अगाडि। प्रतिपक्षको कुर्सीबाट उठेर उहाँले के भन्नुभयो भने तत्कालीन प्रधानमन्त्री सम्मानीय पुष्पकमल दाहाललाई,
मैले बुझिसकेँ,
सम्मानीय प्रधानमन्त्री पुष्पकमल दाहालजी, कहिले तपाईँ काङ्ग्रेसलाई समातेर एमालेलाई धोका दिँदै हुनुहुन्छ, कहिले एमालेलाई समातेर काङ्ग्रेसलाई धोका दिँदै हुनुहुन्छ। तर जुन दिन तपाईँले धोका दिइराखेका मान्छेहरू एक ठाउँमा मिल्छन् नि, तपाईँको हालत के होला भनेर उहाँले भन्नुभएको थियो। सुन्नुहोस्, त्यस्तै आज संसदमा उहाँहरू झुक्क्याएर अल्मेल्याएर शक्ति सत्ता पैसा खुलेआम रूपमा देशको प्रधानमन्त्री सम्मानीय शेरबहादुर देउवाले त सातौँ पटक त्यसरी चुनाव जिते भने अरूले कसरी जिते होलान्, कल्पना गर्नुहोस्।
तपाईँले भनेको कुरा बुझिसकेँ।
उहाँहरू बहुत शक्तिशाली देखिनु भएको छ बाह्य राजनीतिक विश्वको अगाडि पनि। यहाँ देखिँदाखेरि पनि 2 करोडको घडी, 10 करोडका गाडी र अरू घडीका चर्चा भए, तर शेरबहादुर दाई घडीको चर्चा भएन। कुनै साथीले त्यो चर्चा गरिदिनु म अनुरोध पनि गर्छु यहाँबाट।
कतिको लाउनुहुन्छ उहाँले
उहाँ कतिको लाउनुहुन्छ, उहाँ सस्तो लाउनुहुन्छ कि पहिले लाउनुहुन्छ कि म भन्दैन यो कुरा, म भन्दैन।
भनिदिनु न एकचोटि, तपाईँ त नजिकबाट।
यहाँ सुन्नुहोस्, नो नो नो, मैले यति मात्र आग्रह गरेँ।
उहाँले त एउटा रातो फित्ता भएको घडी लगाएको देखिन्छ कोही।
धेरै नेताका घडीका चर्चा भए, कुनै पत्रकार साथीले मेरो श्रद्धेय दाजु सानेपा काङ्ग्रेसको सभापति मलाई दुई दुई पटक निकालियो कार्यकर्ताको रूपमा, कम्तीमा देशभरि चिनाउने मलाई चिनिने सौभाग्यता दिनुभएको शेरबहादुर देउवा कति कुन घडी लाउनुहुन्छ कि लाउनुहुन्न, लायो भने मैले यति भने पाउनु, मेरो सन्दर्भ टुङ्गिनु, म पाउनु उहाँको परिवारप्रति म के म यो सन्दर्भ भने।
ल अरूको घडीको चर्चा भयो, शेरबहादुर देउवाको बुढीको चर्चा हुन्छ नि त।
अनि उहाँहरूले निकालिएका मानिसहरू सही कुरा हामीले देश र जनताको पक्षमा र आफ्ना आफ्ना पार्टी सञ्चालन चाहिँ विधि र विधानसम्मत हुनुपर्छ भन्ने कुरा उठाएका मानिसहरूदेखि लिएर उत्पीडन पीडामा रहेका सबै मानिसहरू, सङ्घ संस्थाहरू एक ठाउँमा उभिएको दिन उहाँहरूको हालत के होला?
प्रतीक्षा गरौँ। अब नि तपाईँले यति राम्रो व्याख्या,
त्यही हालतबाट बच्नको लागि उहाँहरूले पूर्व अनुमान गरेर, पूर्व सुसूचित भएर उहाँले सर्वोदय संयन्त्र गठन गरिकन यो संविधान उहाँले आफूले संसारको उत्कृष्ट संविधान भनेर ल्याएको, डलर खाएर युरो खाएर नै ल्याएको, निर्देशित भएर चर्चमा पोपबाट निर्देशित भएर ल्याएको संविधान। अब हामी सक्दैनौँ, अब तिमीहरूको निर्देश तिमी हामीले यदि गरिसक्यौँ, अब हामी बच्नलाई यो संविधान हामी अब आइसियुमा पठाउँछौँ भनिसक्नुभयो उहाँले। त्यसै कारणले त्यो कारण त्यो दिन उनको के हालत होला त्यो पो सोच्नु छ अहिले उहाँहरूले।
अब तपाईँले यति व्याख्या गरे
त्यो सोच्ने दिनुको लागि म तपाईँको माध्यमबाट म त्यो उहाँहरूले सोचिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु र पुनः एकपटक उहाँमा सद्बुद्धि आओस् भनेर कामना गर्न चाहन्छु।
यति राम्रो सकारात्मक, तपाईँले गाली भन्ने गर्नुहुन्न क्या। कम्युनिस्ट र काङ्ग्रेसको चरित्र नै यही फरक छ। कम्युनिस्टहरू जब फुट्छन् लाल गद्दार र गद्दार जस्ता शब्द प्रयोग गर्छन्। इभन भीमरावले त्यो गर्नु भएन। हिजो 74 पृष्ठ, सायद केपी ओली 74 वर्षै हुन थाल्नुभयो होला, 74वटा बुँदा समेटेर उहाँले आरोप लाउनु भयो। यत्रो वर्ष एमालेमै बस्नुभयो, माधव नेपाललाई धोका दिनुभयो पार्टी फुटाउने भनेर, अन्तिममा केपी ओलीतिरै टाँसिनुभयो, माधव नेपाललाई धोका दिनुभयो। आजसम्म केही बोल्नु भएन। जब केपी ओलीले पार्टीबाट निकाल्दै उहाँको त्यो आक्रोश, उहाँको त्यो आवेग, त्यो कुण्ठा आजसम्म चाहिँ एमालेमा बसेर उहाँ उपाध्यक्षसम्म पुगेकै हो, गृहमन्त्री भएकै हो, पर्यटन मन्त्री भएकै हो, कानुन मन्त्री भएकै हो, उहाँले यति गर्नु नि। तर आज आएर जुन कुण्ठा पोख्नुभयो, कर्ण मल्लले त यसरी कुण्ठा पोख्नु भएको थिएन। र अर्को कुरा, कम्युनिस्टको त चरित्रै कारबाही हो अथवा सेबोटेज नै हुन्छ नि, कम्युनिस्टमा त कत्ल्याम नै हुन्छ नि। स्टालिन शैली हेर्नुहोस्, माओको शैली हेर्नुहोस्, लेनिनको शैली हेर्नुहोस्, केपी ओलीले त पार्टीबाट मात्रै निकालिदिएका छन्। यो कम्युनिस्टको चरित्र हो।
काङ्ग्रेसमा हेर्नुहोस्, तपाईँलाई निकाले, रामचन्द्र पौडेल आफैसँग सभापति लडेकालाई राष्ट्रपति बनाइदिए शेरबहादुर देउवाले, शेखर कोइराला आफैसँग लडेर हारेकालाई केन्द्रीय सदस्य बनाइदिए, विमलेन्द्र निधि हारेर कसिँदाखेरि पनि केन्द्रीय सदस्य बनाइदिए, प्रकाशमान सिंहलाई ऊ मन्त्री बनाइदिएका छन्, केन्द्रीय सदस्य बनाइदिएकै हुन्, कृष्ण सिटौलालाई आफैसँग सभापति लडेका राष्ट्रिय सभामा ल्याएका छन् हारेकालाई। काङ्ग्रेसभित्र त यो चरित्र त देखिया थिएन नि। तपाईँले गाली पनि गर्नु भएन, कुनै बुदा पनि ल्याउनु भएन, शेरबहादुरको उमेरसँग मिल्दो पनि ल्याउनु भएन। अनुशासन उल्लङ्घन गर्दा कारवाही त हुन्छ त सर, चेन अफ कमान्डमा बस्नु पर्दैन, अनुशासित हुनु पर्दैन। पार्टी नेतृत्वको खुइलाको खुइलाइ गर्ने, ताली पाएपछि जे पनि गाली गरिदिने अनि त्यसले देश चलाउँछ सर। तपाईँ र भीम रावल अन्तर्यमा मिलेर क्षेत्रीय पार्टी बनाउँदै हुनुहुन्छ सुदूरपश्चिममा र भोलि च्याखे थाप्दै हुनुहुन्छ 84को चुनावमा भन्छन्, के हो यो?
त्यो होइन, मैले अघि नै भनिसकेँ त, मैले यति भने अब भन्नुहोस्, त्यो मैले होइन भनिसकेँ, यति मात्र भने मैले त्यो अहिले होइन भनिसकेँ होइन।
क्षेत्रीय पार्टी बन्दैन, क्षेत्रीय पार्टी बन्दैन।
अहिलेको लागि तपाईँले दुईवटा बहुत महत्त्वपूर्ण कुरा उठाउनुभयो। जस्तो भीम रावललाई तपाईँले आफ्नो कुण्ठा व्यक्त गर्नुभयो र हिजो उहाँले कुनै कुरा उठाउनु भएको थिएन र हिजो मात्रै उहाँले पत्रकार सम्मेलन मार्फत धेरै लामो चाहिँ ऊ निकाल्नुभयो भनेर जो भन्नुभयो भने तपाईँ हामीले त्यो उनीमाथि थप अन्याय हुन्छ। सुन्नुहोस्, किन अन्याय हुन्छ भने तिनी हिजो ल्याएका उनी लिपिबद्ध घटनाहरू जुन तिथि मिति समय साँची शुद्ध नाम लेखेर म भन्दैछु सोभितजी, यहाँ सुन्नुहोस्, उनले ती कुराहरू संसदमा पनि उठाएका छन्, संसदमा रेकर्डेड छ त, आफ्ना पार्टीका कार्यक्रममा पनि उठाएका छन्, ती पनि रेकर्डेड छन्, हरेक मिडियामा पनि उठाएका छन्, ती पनि रेकर्डेड छन्।
पहिले भन्ने भए कति राम्रो हुन्थ्यो हेर्नु त। त्यसमा किन पत्रकार सम्मेलन गरे त?
म भन्दैछु, सुनिदिनुहोस् न, सुन्नुहोस् न। अनि हिजो उहाँले जुन लिपिबद्ध ढङ्गले लिएर आउनु भएको छ ती त तथ्य, घटनाका तथ्य र सत्यका आधारमा आधारित छन् जस्तो मलाई लाग्छ। सुन्नुहोस्, र उनले शालीन ढङ्गले, तपाईँले एउटा कुरा स्वीकार्नुभयो नि, उनले शालीन ढङ्गले नै ल्याएका छन् नि। मैले यति मात्र भने त्यसमा। अब तपाईँलाई मैले अर्को पाटो लैजानुभयो, शेरबहादुर देउवा काङ्ग्रेस जस्तो पार्टी यस्तो खुला भनेर भन्नुभयो, होइन, त्यो पनि अन्याय हुन्छ, तपाईँले त्यो पनि गलत विश्लेषण हुन्छ, त्यसलाई म भन्दैन, तपाईँ गलत विश्लेषण हुन्छ त्यो भन्यो।
त्यो सत्य देखिन्छ नि हेर्दा।
आदरणीय शेरबहादुर दाईले रामचन्द्रलाई राष्ट्रपति बनाउनु भयो, राष्ट्रपति बनाउने शर्त गरिकन नै उहाँले शेरबहादुर देउवालाई सहयोग गरे हो नि त। कृष्ण सिटौलालाई अहिलेसम्म बोकिराख्नु भएको छ, सुन्नुहोस्, बोकिराख्नु भएको छ, किनभने कृष्ण सिटौलाले योभन्दा अगाडि दोस्रो चरणमा उहाँलाई सहयोग गरे हो नि त। सुन्नुहोस्, अनि विमल दाई र प्रकाशमान दाई कुरा गर्नुभयो, प्रकाशमान दाईलाई त्यतिखेरै 3 दिनपछि गृहमन्त्री दिने, उप प्रधानमन्त्री दिने भए बिचरा अहिले पाए सहकार के अरे यो सहरी विकास र उपमन्त्री, उनले सहयोग गरे।
प्रकाशमान सहरी विकास
दोस्रो चरणमा विमल दाई र प्रकाशमान दाईले सहयोग नगरे डाक्टर शेखर कोइराला हुन्थ्यो नि त सभापति, त्यो कारणले दिएका हुन्। त्यो उनले जे लिए त्यसको बदला दिए।
भने शेरबहादुर निरङ्कुश नै हुन्,
पक्नुहोस् न, निरङ्कुश हुने कि होइन भन्ने उदाहरणसँग तपाईँ कुरा गर्दै हुनुहुन्छ। म विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु, यहाँ सुन्नुहोस्, त्यो मेरो धेरै ठुलो इच्छा छ, मेरो अरू केही इच्छा छैन। कुनै मानिस मेरा कुरा मन नपर्ने मानिस अथवा मलाई माया गर्ने मानिस शेरबहादुर देउवा र मलाई सँगै मिडियामा राखेर अथवा मासमा राखेर, जस्तो मलाई मन नपर्ने मान्छे के भने यो गलत कुरा भनिरहेको छ भन्छ नि, कमेन्ट लेख्छ नि तल, ए बाबा म गलत कुरा भनिराखेको छु त तपाईँलाई मनपर्ने हिजो मैले ब्रह्मा विष्णु महेश्वर हो भनेर मानेको, जो आज तपाईँहरू निरन्तर दिइराख्नु भएको छ ती ब्रह्मा विष्णु महेश्वरलाई सँगै राख्नुहोस्, मलाई राख्नुहोस् र मासमा कुरा गरौँ नि त। अनि भीमरावले केपी ओलीलाई के आरोप लगाए? उनले त त्योभन्दा सङ्गीन आरोपहरू, सङ्गीन प्रश्नहरू गर्छु, तर अहिले भन्दाखेरि उनको अनुपस्थितिमा गरे ठहरिन्छ, म भन्दैन। त्यस्तै विमल दाई र उनलाई जस्तो अब तपाईँ डाक्टर शेखर कोइरालाको कुरा गर्नुभयो केन्द्रीय सदस्य, त्यो त नेपाली काङ्ग्रेसको विधानमै छ त, निकटको प्रतिस्पर्धीलाई के अरे उहाँले भने बरु उहाँले एउटा परम्परा बिगारे, आफूले सुरुवात गरेको परम्परा, वरिष्ठ नेता आफूले मागे गिरिजाबाबुसँग, सुशील दाईसँग मागे, आफू यो के भन्छ आफूले योभन्दा अगाडि रामचन्द्र दाईलाई दिए, अहिलेसम्म दिएको छैन।
केन्द्रीय कमिटीमा मनोनित गरे वरिष्ठ नेता। तर
सुन्नु, त्यो कारण उनी लेनदेनको राजनीतिमा उनी अब्बल दर्जाका मान्छे हुन्।
शेरबहादुर
भाग्य धेरै ठुलो भएको, लेनदेनको राजनीतिमा आजसम्म सबैभन्दा अब्बल दर्जाका रूपमा मान्नु उहाँले। सुन्नुहोस्,
अब
तर अर्को कुरा के हुन्छ भने उनी लेनदेनमा सफल भए, दोस्रो पटक सभापति भए, यहाँ सुन्नुहोस् होइन। तर जय जय पात्रका तपाईँले नाउँ लिनुभयो होइन, उहाँहरूले हामी धेरै असल मान्छे हौँ भन्यो भने त्यो चाहिँ उहाँहरूले आफ्नो विगतलाई आफूले अपमान गरे हुन्छ। अब के अरे आफ्नो विगतलाई त उहाँले वर्तमानका गतिविधिबाट लगभग कालो दाग लगाइसक्नुभयो। तपाईँले नाउँ लिएका जम्मै यी पात्रहरू होइन, आफ्नो विगतको स्वर्णिम कुरालाई त उहाँले वर्तमान त्यो तपाईँले भनेको घटनाक्रमबाट उहाँले आफैले कालो अक्षर लगाइसक्नुभयो र उहाँहरूबाट अब नयाँ चिज हुने भन्ने कुरा कल्पना कुनै पनि सच्चा काङ्ग्रेसजनले गर्नुहुन्छ भने त्यो तपाईँहरू अझ पनि भ्रममा हुनुहुन्छ भन्न चाहन्छु म।
पात्रहरूले अब जे होस्, यो सेसनमा म यति कुरा गरिसकेपछि अन्तिममा म तपाईँको गृह जिल्ला नछोएर मलाई यहाँबाट निस्किनै मन लाग्दैन, प्रायः म गरिरहेको हुन्छु तपाईँको गृह जिल्लाको चर्चा। अन्तिममा यो सेसनको अन्तिम प्रश्न र त्यसपछि गृह जिल्लाबाट म टुङ्गाइदिन्छु। भीम रावलले कथम कदाचित गैर कम्युनिस्ट पार्टी खोले भने तपाईँको बीपी काङ्ग्रेस र भीम रावलको त्यो गैर कम्युनिस्ट पार्टीको एकता भएर एउटा अर्को पार्टी बन्न सक्छ होइन? अन्तिममा ठ्याक्कै यसलाई धेरै व्याख्या नगरिकन भन्नु,
त्यो सम्भावना भनेको मैले अघि नै भनिसकेँ, डडेलधुराका आम मलाई माया गर्ने मेरा माता पिता तुल्य दाजुभाइ तथा दिदीबहिनीहरू होइन, जस्तो युधिष्ठिरलाई 5 पाण्डव 4 पाण्डव भाइले साथ दिए जस्तै ती साथ दिएका त्यही पाण्डव रूपी मेरा दाजुभाइहरू जसले मलाई साथ दिएका छन् अहिलेसम्म।
मतदाता
त्यसपछि जुन पार्टीको म सदस्य भएर तपाईँ आज कुरा गर्दै हुनुहुन्छ त्यो पार्टीको सिङ्गो नेतृत्व र नेतासँग सभापतिसँग सल्लाह नगरिकन त्यो कल्पना गर्न सकिनुहोस् भन्न होइन, कस्तो कुरा गर्दै हुनुहुन्छ, भन्ने कुरा गर्दै हुनुहुन्छ तपाईँ, त्यो कल्पनै गर्न सक्दैन म,
भन्न सकिँदैन, कल्पना गर्न सकिँदैन। ल ठिक छ, तपाईँले आज प्रश्न भनिदिनु भएको छ, क्यामेरामा कैद छ, कुनै दिन भएछ भने तपाईँको सल्लाह भएछ भनेर बुझौँला, तपाईँ एक्लै जाने कुरो छैन।
छैन।
ल ठिक छ। डडेलधुरामा कर्ण मल्ल, धेरैले भन्थे शेरबहादुरको बेर्नो, शेरबहादुरकै सानिध्यमा हुर्किएको, पछि शेरबहादुर त्यो बेर्नो त्यो बुढो रुख सुक्यो भने त्यहाँबाट कर्ण मल्ल कर्णधार भएर आउँछ भनेर सोचेको थिएँ, त्यो गएन, भएन, तपाईँ अर्को पार्टीमा हुनुहुन्छ। शेरबहादुर जब गृह जिल्लामा जान्छन् एउटा न एउटा तहल्का मचिन्छ, चर्चा हुन्छ, तरङ्ग हुन्छ। यसपटक पनि उनी केही दिन तपाईँको गृह जिल्ला, उनको गृह जिल्ला पुगे, त्यहाँ उनलाई युवाहरूले उनका विरुद्ध नारा जुलुस गर्दाखेरि कतिपय कार्यक्रममा जान दिएन, सहभागी हुन दिएन, त्यो पनि तपाईँले देख्नु भएको छ। उनको श्रीमती परराष्ट्र मन्त्री त्यहाँ जाँदाखेरि तपाईँको जिल्लाको सभापतिले प्रेस विज्ञप्ति नै निकाले, काङ्ग्रेसका जिल्ला सभापतिले बस पार्कमा फुलमालासहित स्वागत गर्नुभयो। नेपाली काङ्ग्रेस त्यस्तो पार्टी हो जसले राणा शासनको अन्त्य गरेको थियो। डडेलधुरामा आज पनि राणा शासन हो। आर्जु राणालाई स्वागत गर्नका लागि काङ्ग्रेसले उर्दी जारी गर्यो, त्यहाँको नेतृत्वले उर्दी जारी गर्यो। शेरबहादुर देउवा जाँदा तहल्का मच्यो, युवाहरूले कार्यक्रममा जाँदाखेरि त्यहाँ जान दिएन। के हो खास तपाईँको जिल्लामा आज पनि राणा शासन छ?
अब यस्तो छ हेर्नुहोस्, म त्यो त्यहाँको जिल्ला सभापतिले उहाँको पार्टीको के गर्यो म भन्दैन, सुन्नुहोस् मलाई जानकारी छ के गर्यो अनि परराष्ट्र मन्त्रीजीले के गरे भन्ने कुराहरूतिर म केही पनि भन्न चाहन्न।
जानकारी त छ तपाईँलाई।
सुन्नुहोस्, म एउटा कुरा चाहिँ के भन्न चाहन्छु भने लगभग 81-82 वर्षको उमेरमा उमेरले हिसाबले पनि, उमेरका हिसाबले पनि हाम्रो समाजमा आदर गर्ने समाजका मान्छे हो नि हामी तपाईँहरू, होइन र?
हो,
बुढापाका मान्छेलाई, म त बुढो भइसक्नु भयो। अनि अब त्यो उमेरमा उहाँ चाहिँ 7 चोटि जितेको ठाउँमा आफ्नै गाउँ ठाउँ दाजुभाइमा आफ्नै गाउँमा मेला हेर्न जाँदै हुनुहुन्छ। डडेलधुराका सुरक्षा निकायले नपुग्ने गरिकन उहाँले हजारौँको सङ्ख्यामा दिपाइलबाट, महेन्द्रनगरबाट, धनगढीबाट पहिले 3-4 दिन अगाडि सिभिलमा वर्दीमा पुलिस पठाएर गाउँ गाउँमा अझ बिदामा शुद्ध पठाएर आफ्ना सम्पर्कमा रहेका उतातिरका गाउँतिरका यो भाइहरूलाई आफ्ना जो सम्पर्कमा भइराखेका हुन्छन् नि उनलाई उनका हाकिमलाई भन्दै बिदामा पठाएर यो कुन ठाउँमा कहाँनिर के गरिराखेका छन्, मेरो विरुद्धमा काहीँ केही बोल्ने हुन् कि, कालो झन्डा देखाउने हुन् कि, विरोध गर्ने हुन् कि, हिजो मन नपरेको कुरा खुलेआम रूपमा विरोध गर्नुपर्छ भनेर राजनीतिक आफ्नो कलिलो अवस्थाबाट राजनीति सुरु गरेको तिनी शेरबहादुर देउवा यहाँ पुग्दाखेरि त्यति डराएर उहाँले जो मेला हाम्रो भाषामा जाँत हेर्नु, जस्तो जुन जाँत जानुभयो बणालको जाँत, त्यो बणालको जाँतको त उहाँ त्यस्तो खानदानबाट प्रतिनिधित्व गर्नुहुन्छ, त्यो जाँत त्यो देउवाहरूकै जाँत हो। त्यहाँ माली भट्ट र देउवा उनी त आयोजक मध्ये पर्छन्। उहाँले अरूलाई निम्ता गर्ने, अरूलाई स्वागत गर्ने, त्यहाँको त्यो खुला तरवालको चलो नै उहाँहरूको।
स्वागत गर्ने
अनि त्यो जाँतमा जानलाई उहाँले हजारौँ पुलिस पठाइकन, अझ मेरा गाउँका म जहाँ जन्मेको जुन घरमा उहाँका घर घरमा इष्टमित्र छन्, घर घरमा छोरीबेटी छन्, त्यो गाउँका बच्चाहरूलाई जाँत त्यो मेला नै हेर्नु दिनु भएन। उहाँ गएर फर्किन्जेलसम्मलाई पुलिस लाएर मेरा गाउँका मेरा भाइहरूलाई, मेरा बच्चाहरूलाई, मेरा दाजुभाइ सुन्नु, शेरबहादुर देउवाले यो जुन यो त्यस्तै उग्रतारा मेला, उग्रतारा मेलामा बीपी काङ्ग्रेसका धेरै साथीहरूका पछाडि सुन्नुहोस् जो गएका छन् 7-7 जना, 8-8 जना, 10-10 जना, 20 जना, हाम्रो मेयरमा प्रत्यक्ष 97 भोटले हार्नुभएको मेरो सहकर्मी साथी हरिभट्टलाई त त्यो घरैनिरबाटदेखि लिएर त्यहाँ मेलासम्म हाम्रो बीपी काङ्ग्रेसको नेता मेरो सहयोद्धा साथीलाई उनलाई 15-20 जना सिभिल पुलिसले घेरेका थियो, मलाई के गर्छन् कि भनेर।
भने राणा शासन त अझै रहेछ नि त त्यहाँ।
जो यो ढङ्गको ताण्डव नृत्य गरिकन उहाँले मेलामा जानुभयो, मेला गर्नुभयो, यहाँ सुन्नुहोस् है, जो हाम्रो सोचमै थिएन।
81 वर्षमा हेर त। तर त्यहाँ तपाईँहरूका मान्छेहरूले प्रश्न उठाए नि, खै यहाँ सदरमुकाम खै, यहाँको प्रदेशको सदरमुकाम खै, एयरपोर्ट खै भनेर उठाए त प्रश्न।
मलाई भन्नु दिनुहोस्, भन्नु एकदम एकदम म भन्दै म त्यो मैले भने भनिसक्नु, म भन्दै म आउँदैछु तपाईँको कुरामा। जुन ढङ्गले उहाँले त्यो मेला हेर्नुभयो, त्यहाँका भगवती उग्रताराको दर्शन गर्नुभयो, गन्यापको लाटा गन्यापको दर्शन गर्नुभयो, त्यो बडा टिस लाग्दो ढङ्गले गर्नुभयो। एक, यी सदरमुकाम त मैले भनिआएन भनिसक्नुभयो उहाँले। विकास निर्माणमा कुनै भनेन भनिसक्नुभयो।
राजधानी भन्नुभएको थियो नि प्रदेशको,
त्यसपछि अब त्यसमा म केही भन्दैन, त्यही जनताकै बिचमा गएर छलफल गरौँला। र अर्को उहाँले 25,000 मत पाउनुभयो, जित्नुभयो सातौँ पटक। उहाँलाई काठमाडौँ, धनगढी, यता सदरमुकाम देखिराख्ने, सँगसँगै देखिराख्ने साथीभाइ बाहेक, त्यो पार्टीका साथीभाइ बाहेक उहाँले जस्तो 25,000को 1% हुन्छ, 250 जना मान्छे जसले मत मात्र हालेका छन् उनलाई मतपछि कहिले भेटेका छन्? 250 जनालाई पनि भेट्नु भएन उहाँले।
5% पनि भेट्नु ए 2%,
दुई 1% पनि 250 पनि भेट्नु भएन।
1%
सुन्नुहोस्, दुई। तेस्रो कुरा दुई थोरै प्रोपगन्डा गर्नुभयो। एक थरी साथीहरूलाई बीपी काङ्ग्रेसका घर घर फोन गरिकन शेरबहादुर दाइले बोलाछ भनेर भेट्नु खोजिएको छ भनेर उ गराउनु लाउनु भयो, मोबिलाइज लगाउनु भयो। सुन्नुहोस् यहाँ राम्रोसँग है, कुनै साथी गएन उनलाई भेट्नलाई, सुन्नुभयो, बुझ्नु भएन।
सुन्दैछु, बुझेँ।
अर्को साथी साथीहरूलाई के गराउनु भयो भने होइन तिनीहरूलाई त फिर्तै गर्नुहुन्न, तिनलाई भेट्नै हुन्न भनेर अर्को ताण्डव नृत्य गर्नुभयो उहाँले डडेलधुरा गएर। तीन, अति सबैभन्दा महत्त्वपूर्ण कुरा के गर्नुभयो भने लगभग 64-65 करोड रुपियाँ 3 वर्ष अगाडिदेखि शिवशिखर सहकारीले डडेलधुराका आम सर्वसाधारण कर्म गरेर खाने मान्छेको पैसा खाएको छ है, जो निरन्तर मिडियामा उठिराखेको छ, निरन्तर राज्यको निकायले त्यहाँको जिल्ला प्रशासन सिडिओको अध्यक्षतामा बैठक बसिकन उनलाई उपलब्ध गराउने भनेर सम्झौताहरू भएका छन् जनप्रतिनिधिको यो के अरे उपस्थितिमा, त्यहाँको स्थानीय जनप्रतिनिधि है। अनि त्यहाँ पत्रकार साथीहरूले यहाँ पनि सहकारी पीडित छन्, 64 करोड रुपियाँ डडेलधुराका लगभग 8,000 मान्छेको पैसा खाएको छ भनेर सोद्धा ए यहाँ पनि सहकारी पैसा खाएको छ र सहकारी पीडित छन् भन्नुभयो उहाँले। योभन्दा ठुलो अपमान के हुन्छ? जसमध्येका लगभग 99% मान्छेले उनलाई नै भोट दिएका मान्छे छन्। आफ्ना जिल्लामा जहाँ उहाँ सातौँ पटक जित्नुभयो त्यहाँका 64-65 करोड रुपियाँ 8,000 भन्दा बढी आफ्ना जिल्लावासीको पैसा खाएको कुरा उहाँलाई जानकारी छैन भने अब कुलो कहाँ पुगेको छैन, पानी कहाँ पुगेको छैन, स्कुल कहाँ छैन, कहाँ डाक्टर छैन, कहाँ बाटो छैन भन्ने कुरा उहाँ चिन्तित हुनुहोला त।
बाटो कहाँ छैन,
उहाँसँग क्रियाशील जुन सेल छ अथवा जुन साथीभाइहरू छन् तिनी उनलाई चिन्तन मनन गरेर त्यो कार्यान्वयन गराइराखेका होला नि त, त्यो कल्पना गरिदिने। बरु उहाँहरू के गरिराख्नु भएको छ सुन्नुहोस्। अहिले एउटा डडेलधुरामा सिडिओ गएको छ, जो दोस्रो पटक डडेलधुरामा सिडिओ भएर गएको छ। म तपाईँको मिडिया मार्फत ती प्रमुख जिल्ला अधिकारीजीलाई पनि शालीन ढङ्गले तपाईँ नेपाल सरकारको लोकसेवा आएर लडेर उपसचिव हुनुभयो होला, सरकारको प्रतिनिधि भएर त्यहाँ काम गर्नलाई म आग्रह गर्न चाहन्छु चुनौतीपूर्ण ढङ्गले। फेरि सुन्नु सुन्नु सुन्नुहोस्, तपाईँले जिल्लामा दलीय राजनीति गरिदिने, दलको कुनै पात्र प्रतिनिधिको निर्देशनमा त्यहाँ कार्यालय प्रमुखहरूबाट पैसा उठाउने, आतङ्कित गर्ने, राजनीति गर्ने काम गर्यो भने ती प्रमुख जिल्ला अधिकारीको जीवनमा यो सबैभन्दा दुःखद कुरा होला।
देउबाको प्रतिनिधि भएर होइन,
मेरो शालीनतापूर्वक उनलाई यो चुनौती हो, उहाँलाई सचिनलाई आग्रह गर्न चाहन्छु। एक, त्यहाँका पत्रकारहरूले उहाँले जे गरिराख्नु भएको छ त्यो लेखेकै भरमा पत्रकारहरूलाई आतङ्कित काम अहिलेदेखि बन्द गरून्।
समाचार हटाउन लायो भन्ने कुरा आइरहेछ।
दुई, सुन्नुहोस्, दुई, कहिले सिडिओ नहुने अवस्था नपुगोस्।
महासङ्घमा उजुरी परिसक्यो।
डडेलधुराको अहिलेको जिल्ला प्रमुख जिल्ला अधिकारी हो, कहिले पनि सिडिओ नहुने अवस्था। सुन्नुहोस्,
के हो उहाँको नाम एकचोटि भनिदिनु न।
उहाँको नाम के चामेन्द्र दाहाल कि के, चामेन्द्र दाहाल के छ उनको नाम, पक्नुहोस् है।
ल ठिक छ,
अनि दुई, अर्को कुरा तपाईँको चाहिँ के भन्छ, दलीय बैठकहरूमा दलका प्रतिनिधिले यो सिडिओलाई मैले लिएर आउँ भने त यो मैले जे जे भने त्यो त्यो मात्र गर्ने हो, बुझिराख है तिमीहरू भनेर पनि निर्लज्ज भइराख्नेहरूले त्यो जागिर नखाए पनि हुन्छ त्यस्ता मान्छेले।
नेपाली जनताले तिरेको करबाट तलब खाइराखेका छ नि त्यो डडेलधुराको सिडिओ, कि उसले जसको भनेको निर्देशनअनुसार मात्रै काम गर्ने हो, उसले तलब दिइरहेको छ घरबाट, उसले तलब दिइरहेको उसको घरमा काम गर्न गयो हुन्छ। त्यो कारणले म तुरुन्त सच्चिन र पत्रकारहरूलाई आतङ्कित गर्न र आफ्ना क्रियाकलापहरू अभिव्यक्तिहरू सच्चिनको लागि म अनुरोध गर्छु तिनलाई, त्यो डडेलधुराको प्रमुख जिल्ला अधिकारीजीलाई। र म गृहमन्त्रीलाई म के ध्यान आकर्षण गराउन चाहन्छु भने तपाईँ जहाँबाट तपाईँको नेता, तपाईँको सभापति 7 पटक निर्वाचित भएको हुन्, उनकै सिफारिसमा तपाईँ गृह मन्त्रालय चलाइराख्नु भएको छ। तपाईँको देखिँदाखेरि तपाईँ शालीन देखिनुहुन्छ, भद्र देखिनुहुन्छ, राम्रो बोल्नुहुन्छ र जे मिडियामा आएका कुराहरू छन् यिनलाई तत्काल त्यो डडेलधुराको प्रमुख जिल्ला अधिकारीलाई गृह मन्त्रालयबाट स्पष्टीकरण सोधियोस्।
तपाईँको जोरदार माग हो यो।
मेरो जोरदार माग हो, नत्र यो धेरै ठुलो दुर्घटना नहोस्।
अब म ल ठिक छ, अब अन्तिममा बिट मार्छु।
मैले यति मात्र भने।
यो बेला तपाईँले अघि आकलन गरेका भयानक दुर्घटना हुन सक्ने सम्भावना पनि छ।
छन् छन्।
राजा ज्ञानेन्द्र लखनऊमा हुनुहुन्छ, उत्तर प्रदेशमा भेट्नुभयो, योगी आदित्यनाथलाई भेट्नुभयो, गगन थापा पनि दौडादौड गर्दै त्यहीँ पुगे। र तपाईँको सुदूरपश्चिम प्रदेशमा शेखर कोइराला जाँदाखेरि सुदूरपश्चिमवासीहरूले कोइराला आऊ काङ्ग्रेस बचाऊ, नेपालवासीहरूले राजा आऊ देश बचाऊ, कोइरालालाई किलोका किलो माला लगाइदिए। देउबाकै गृह प्रदेशमा कोइरालाप्रति यो सहानुभूति र राजा ज्ञानेन्द्रको लखनऊ, यो दुईटा कुराले के सङ्केत गर्छ? संक्षिप्तमा भनिदिनुहोस् अन्तिममा, के सुदूरपश्चिमवासीले यसपटक शेखर कोइराला रोज्ने हुन् काङ्ग्रेसीहरूले? यहीँबाट बिट मारौँ।
जो सुदूरपश्चिमवासी, सुदूरपश्चिममा किसुनजी पछि गिरिजाप्रसाद कोइरालालाई पनि प्रति पनि अभद्र व्यवहार गरेको ठाउँ हो त्यो, त्यति नतमस्तक थियो कुनै समय शेरबहादुर देउवाप्रति पार्टीभित्र कुरा गर्दाखेरि।
आज शेखरप्रति हेर्नु त,
आज त्यो किसुनजी पछि पहिलो शेरबहादुर देउवा त त्यहीँकोबाट प्रतिनिधित्व गर्ने के अरे राजनीतिज्ञ हुनुभयो। किसुनजी शेरबहादुर देउवापछि काङ्ग्रेसभित्रको पहिलो नेता हो शेखर कोइराला, जसलाई आम सुदूरपश्चिमका काङ्ग्रेसजनले स्वागत गरे।
यो स्तरको सम्मान भने
अब भोलिको सुदूरपश्चिम उनका पक्षमा उभिने सङ्केत हो होइन, त्यो भविष्यमा देखाउने कुरा होला।
देउबाको लागि शुभ सङ्केत यो होइन।
अब उहाँ त सभापति नै लड्दैन भनिसक्यो त,
अनि तर आफ्नो मान्छे त होला नि त,
उनले चाहेको मान्छे सभापति हुनु गाह्रो छ।
गाह्रो छ। अनि राजाको लखनऊ यात्रा,
राजाले हाम्रो देशको राजाले चाहिँ खुलेआम रूपमा आफ्नो छिमेकी देशका आफूलाई मन पराउने मित्रहरू त्यहाँका के अरे राजनीतिज्ञहरूलाई भेटिराख्नु भएको छ। अहिलेका यो हामी लोकतन्त्रवादी हौँ, गणतन्त्रवादी हौँ भनेर चोरेर त भेटिराखेका छैन नि त, कुनै सूत्र प्रयोग गरेर त भेटिराख्नु भएको छैन।
अनि गगनको दौडा दौड पनि देख्यौँ
हात्तीले मैले यतै यिनको नाउँै नलिनुहोस् भने, यिनको जस्तो कुनै सूत्र बनाएर कसै सूत्र कुनै मान्छे कुनै जासुसी संयन्त्रको चाकड भएर उनलाई उनको माध्यमबाट चोरेर लुकेर छुपेर त भेटिराख्नु भएको छैन। उहाँ निर्धक्कसँग भेटिराख्नु भएको छ त।
खुलेआम भव्यताका सम्मान
सुन्नु, उहाँले जसले यो जसका पुर्खाले यो देश बनाएको त्यो बुझिया छैन भारत जस्तो देशले।
भनेपछि केही सङ्केत हो यो पनि दुर्घटनाको?
मैले यति मात्र भने अहिले। र एक चिज पक्का हरेक नेपालीले सोच्नुपर्छ, पृथ्वीनारायण शाहको सन्तानले हिन्दुस्तानमा हिन्दुस्तानका अहिलेका संस्थापनलाई खुला रूपमा भेटिराख्नु भएको छ र सहृदयतापूर्वक उहाँले स्वागत पाइराख्नु भएको छ भने तिनी नेपाल र नेपालीको हितमा कुरा गरिराखेका होलान् कि जो गोप्य रूपमा भेट्छन्, जो भेटेको कुरा नेपाली जनतालाई जानकारी दिँदैनन्, जो नेपालको सार्वभौम सत्ता संसदलाई जानकारी दिँदैनन्, तिनी नेपाल र नेपालीको हितमा होलान्।
के हो त्यो? यसको नतिजा आफै पनि।
त्यो हरेक सच्चा नेपालीले सोच्नुपर्ने कुरा छ।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक नमन।